जयनगर जनकपुर बर्दिवास रेलमार्ग अन्तर्गत जयनगर कुर्ता खण्डमा रेलका लिक बिछ्याउने काम सुरू भएको छ। 2 हप्तादेखि रेलको लागि स्लीपर र रेल बिछ्याउने काम भइरहेको रेल विभागले जनाएको छ।
देखते रहिए और हमारे चैनल को सब्सक्राइब ज़रूर कीजिए।
जयनगरदेखि कुर्तासम्मको 35 किलोमिटर रेल मार्ग अन्तिम चरणमा पुगेको छ।
और मौसम बहुत ही ख़राब है, देख सकते हैं आप, है ना, कुहासा।
विभागका अनुसार 35 किलोमिटर उक्त मार्गका लागि झण्डै 41,000 टन लिक आवश्यक पर्छ। भारतको पूर्ण सहयोगमा निर्माणाधीन उक्त मार्गका लागि मंगिरको पहिलो सातादेखि नै रेलका लिक आएका छन्। जयनगरदेखि सुरु भएर जनकपुर हुँदै बर्दिवाससम्म पुग्ने 69 किलोमिटर रेल मार्ग मध्ये हालको लागि धनुषा कुर्तासम्मको 35 किलोमिटर रेल मार्गमा लिक बिछ्याउन लागि हो।
अहिले चाहिँ प्रथम खण्डमा हाम्रो जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्म करिब 35 किलोमिटरको सेक्टरमा चाहिँ निर्माण कार्यको सिभिल इन्जिनियरिङका निर्माण कार्यहरू समाप्त भए। सबै कलभर्टहरू बनाउने, माटो के अरे रेलको लागि त्यो लिक बिछ्याउनको लागि तयारी गर्ने, इम्ब्याङ्कमेन्टहरू फिलिङ गर्ने सब काम समाप्त भएर अब कामको अन्तिम चरणमा त्यो बालास्ट भन्ने हुन्छ, त्यो गिटीहरू बिछ्याउने, त्यो माथि चाहिँ त्यहाँबाट स्लिपर राख्ने, स्लिपरमाथि रेल, मुख्य रेल भनेको त्यही लिग हो, त्यो रेल बिछ्याउने काम चाहिँ भइरहेछ।
लिक बिछ्याउन सुरु भइसके पनि रेलको इन्जिन र डिब्बा किन्ने प्रक्रिया भने अझै अन्यलमा छ। उक्त मार्गमा सञ्चालन हुने रेलको इन्जिन, यात्रु बोक्ने डिब्बा र मालवाहक डिब्बा किन्न झण्डै 4 अर्ब रूपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। निर्माण सम्पन्न हुन लागेको उक्त योजनामा दैनिक 7,000 यात्रु यात्रा गर्न सक्नेछन्। विभागले यात्रु बोक्ने कम्तीमा 5वटा इन्जिन लोकोमोटिभ आवश्यक पर्ने जनाएको छ। तर रेलका इन्जिन र डिब्बा किन्न अझै अन्यल भएकाले रेल सञ्चालनमा आउन भने समय लाग्ने देखिन्छ।
होइन, इन्जिन डब्बाहरूको खरिद र त्यो सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने, कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने कुरामा हामी छलफलमै छौँ। त्यो कुराकानी भइरहेछ, एकदम द्रुत गतिमा चलिरहेको छ।
भारतको आर्थिक तथा प्राविधिक सहयोगमा बनिरहेको रेल योजनामा 10 अर्ब रूपैयाँ खर्च हुने अनुमान छ। विभागले जनकपुर बिजुलपुरासम्मको मार्गमा भने जमिन मिलाउने काम भइरहेको जनाएको छ। बिजुलपुरादेखि बर्दिवाससम्म भने अझै पनि जग्गा अधिग्रहण हुन सकेको छैन। यता मुलुकमा बनाउने भनिएका पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मोनोरेल, चीनबाट रसुवागढी हुँदै आउने रेल लगायतका योजनामा भने चर्चा मात्र भएको छ, कुनै ठोस काम हुन सकेको छैन। एबी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा दुर्गा भट्ट, रेल विभाग, काठमाडौँ।